Hello guys, good morning and नमस्कार। आज म न्यु रोडमा रहेको सङ्कटा मन्दिर दर्शन गर्न गइरहेका थियौँ म र दिदी। यो मन्दिर चाहिँ हामी निकै अगाडिदेखि जान खोजिरहेका थियौँ, तर अब त्यस्तै जाडोको महिना के जानु बिहानै उठेर भनेर गयौँ न। अनि पछि दिदी र म अस्तिको शनिबार चाहिँ अनि दिदी र म गयौँ। रुमदेखि नजिकै भएको कारण हिँड्दै हिँड्दै गइरहेका थियौँ। अनि जाँदाखेरि बाटोमा नारायणहिटी दरबार छेउमा त्यहाँ नारायणहिटी मन्दिर रहेको कारण त्यहाँनिर हामी त्यहाँ पूजा गरेर अनि सङ्कटा मन्दिर जाने भनेर गयौँ। अनि त्यहाँ पुगेपछि दिदीले त्यहाँ नारायणहिटी दरबारमा पूजा गर्नुभयो, मैले पनि पूजा गरेँ। पूजा गरिसकेर फेरि दरबार हुँदै हामी सङ्कटा मन्दिरतिर लाग्यौँ। त्यहाँनिर रानी पोखरी रहेको थियो बाटामा, अनि दरबार हाई स्कुल पनि रहेको थियो, वीर अस्पताल, त्यो हुँदै हुँदै जाने बाटो थियो रुम नजिकै चाहिँ। अनि त्यहाँ सङ्कटा मन्दिर पुग्यौँ अनि पूजा गरेँ मैले। हामीले चाहिँ लाइन नबसिकन पूजा, किनभने लाइन बस्दाखेरि बेलुका रात परिसक्थ्यो, धेरै लामो लाइन भएको कारणले लाइन नबसिकन सिधै गएर पूजा गरेको। अनि दिदीले पूजा गर्नुभयो। अनि दिदी चाहिँ अब अहिले अब हनुमान चालिसा पढिराख्नु भएको छ, त्यही भएर नि हनुमान चालिसा बिहान नपढिकन त्यहीँ गएर पढ्ने भन्नुभयो, त्यही भएर वहीँ गएर पढ्न थाल्नुभयो। किनभने अब घरमा मात्रै कति पढ्नु, बाहिर पढ्यो भने झन् राम्रो हुन्छ नि त। अनि लाइन पनि हजुरहरू देख्न सक्नुहुन्छ, यति लामो लाइन थियो नि त्यो पुरै पालो कुर्दाखेरि रात नै पर्थ्यो होला क्या। त्यही भएर हामी चाहिँ लाइन नकुरिकन टपक्क पूजा गरेर फर्किएको। त्यहाँनिर पूजा गर्ने मान्छेहरूको पनि भिड धेरै रहिरहेको थियो। अरू बार त खासै हुँदैन, शनिबार हो त्यहाँनिर खास धेरै हुने भनेको। त्यहाँनिर चाहिँ एउटा उयो छ क्या मान्यता, मतलब यस्तो सङ्कट अब हुन्छ नि, सङ्कटहरू नष्ट हुन्छ भनेर त्यहाँनिर मान्छेहरू पूजा गर्न गइरहेको छन्। शनिबार खास गरी यसको शनिदेवको पूजा गर्छन् नि त, अनि त्यही भएर हामी चाहिँ गयौँ, पूजा गऱ्यौँ। अनि पूजा गरिसकेर दिदी र म घरतिर फर्किन लाग्यौँ, किनभने अब पूजा गरेर मात्रै कति बस्नु, त्यहाँनिर बसेर पनि के चाहिँ गर्नु। अनि त्यहाँनिर हामी गयौँ न्यु रोडतिर कपडा, असनतिर कपडा लिनुको लागि भनेर, अनि लिएर फर्क्यौँ।
गाइस, हामी चाहिँ आज बिहान जाँदाखेरि चाहिँ एकदम रमाइलो भएको थियो होइन।
अनि
अहिले आउँदाखेरि
हामी फर्किँदाखेरि यस्तो गर्मी घाम भइरहेको थियो नि, यस्तो पसिना आएर हाम्रो अनुहारको हालत हेर्न सक्नुहुन्छ नि।
कस्तो छ कमेन्ट।
मैले त्यो क्याप लिएँ नयाँ होइन एउटा, किनभने अब क्लास जाँदा आउँदा गर्मी हुन्छ नि धेरै, घाम सिधै त्यसै त कालो झन् कालो देखिन्छ नि त धेरै घाममा हिँड्यो भने।
फर्स्टचोटि किनेको है फेरि। वाउ, कपाल कस्तो दामी है। पातली भएको संसारभरि पातली रे।
अनि त्यही भएर दिदी र म फर्क्यौँ दरबार हुँदै हुँदै। अब फेरि
मेरो नानी चाहिँ घर मेरो घडी चाहिँ नानीले लाएर मलाई चाहिँ दिएको छ।
कपडाहरू लिएँ अनि दिदीको घडी मैले लगाएको थिएँ, दिदीले लाबाट लगाएको भन्दै हुनुहुन्थ्यो त्यहाँनिर। अनि रुममा आएर चटपटे बनायौँ, दिदीको साथी पनि आउनुभएको थियो, अनि रुममा चटपटे बनाएर।